अनि अहिले पहिला तपाईँलाई गाउँका मान्छेहरूले के भन्थे नि?
अब गाउँको मान्छेहरूले के भन्थ्यो भने नि उसको केरियर खतम भइहाल्यो होइन, बिल्डिङमा काम यो बाहिर पढ्न जाँदैन यताउति होइन, पढ्ने पागल छ, यो भइहाल्यो त्यो भइहाल्यो होइन, यस्तो कुराहरू बोल्थ्यो होइन।
अलि यता हजुर, पागल भन्थ्यो पहिला, अहिले के भन्नुहुन्छ गाउँका मान्छेहरूले?
त म कसैसँग अहिले पनि म कसैसँग बोल्दिनँ।
ए तपाईँ बोल्नुहुन्न अहिले?
अहिले पनि मलाई यतिकै धेरै लाज लागिरहेको छ कि कसैसँग बोल्न, अनि म बोल्दिनँ कसैसँग।
हजुर,
अहिले पनि गाउँमा मैले बोले पनि होइन कसैसँग यताउति होइन। अनि अहिले बाहिरबाट नै मान्छेहरू आउँदाखेरि गाउँको मान्छेहरू पनि आउँछ भनेर होइन। मेरो जब नाम निस्क्यो नि त कसैले पत्याएको थिएन यसको नाम आयो भने कसरी यसले निकाल्न सक्छ, यसले भरदिन काम गर्ने हो, कतिखेर पढ्छ यताउति भनेर कोही मतलब हेप थियो कि जब भन्थ्यो कि नाम निस्क्यो भनेर।
यसको नाम आयो भनेर हेप्थ्यो है।
कसरी यसको नाम जब एडमिसन गराएर आयो नि तब मिडिया सिडिया आयो यताउति होइन। मैले त नाम निस्किँदा फर्स्ट म्यासेज चाहिँ विनोद सरलाई दिनु, मलाई 1 to 10 पढाएको टिचर हो उहाँले नि। मलाई मतलब अहिलेसम्म न कुनै दाजुसँग मैले सजेसन वेजेसन केही लिएको छैन कि कसरी पढ्छु के गर्छु यो गर्छु। सिधै सरले बोलाएको थियो कि जिन्दगी।